किताब मसँग छ अनि यो चाहिँ बाइबल हो है, बाइबल। र ग्रिक भाषाको एउटा शब्द बिब्लोस भन्ने एउटा शब्दबाट अङ्ग्रेजीमा बाइबल भन्ने एउटा शब्द आयो र त्यसको नेपालीमा अर्थ चाहिँ किताबहरूको सङ्ग्रह भन्ने हुन्छ, पुस्तकहरूको सङ्ग्रह है। यहाँनिर यो एउटा किताब छ अनि यहाँभित्र 66वटा किताबहरू छन्, छुट्टा छुट्टै किताबहरू 66वटा छन् र 66वटा किताबहरू मिलेर बनेको यो एउटा किताब हो। र वास्तवमा यो एउटा पुस्तकालय पनि हो है, एउटा पुस्तक वास्तवमा पुस्तकालय पनि हो। यहाँनिर 66वटा किताबहरू छन् र यहाँनिर विशेष गरेर दुईवटा भागहरू छन्, र पुरानो करार अनि नयाँ करार। पुरानो करार चाहिँ यतापट्टिको जुन भाग छ यो चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा पहिला नै लेखिएको हो यो पुरानो चाहिँ। र यो पुरानो करारमा के लेखेको छ? येशू ख्रीष्ट कहिले आउनुहुन्छ, किन आउनुहुन्छ, कहाँ आउनुहुन्छ, कसरी आउनुहुन्छ, यस्ता कुराहरू यहाँनिर लेखिएको छ। येशू ख्रीष्ट आउने समय, येशू ख्रीष्ट आउने ठाउँ, येशू ख्रीष्ट आउने तरिका, येशू ख्रीष्ट आउने कारण, यो कुराहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। र येशू ख्रीष्ट जन्मिसके पछाडि यो पछाडिको भाग लेखियो, यहाँ चाहिँ नयाँ करार भनेर लेखिएको छ। र यो पुरानो करारमा विशेष गरी के तपाईँले पाउनुहुन्छ भनेदेखि हामीले जनावरहरूको रगत परमेश्वरलाई चढाउने है, विभिन्न प्रकारका जनावरहरू, हाँस, कुखुरा, परेवा, खसी, बोकाहरू काटेर तिनीहरूको रगत चाहिँ परमेश्वरलाई चढाउने र परमेश्वरले त्यो रगतलाई देखेर मानिस जातिको पापलाई क्षमा गर्ने है। यो एउटा बलिदानी प्रक्रिया चाहिँ पुरानो करारमा तपाईँले पाउनुहुन्छ यहाँनिर। अनि यो जनावरहरूको बलि दिने जुन प्रक्रिया थियो यो चाहिँ पूर्ण थिएन है, पर्फेक्ट थिएन, सिद्ध बलिदान थिएन। अनि मान्छेको पापलाई धुनको निम्ति मान्छेकै रगतको आवश्यकता थियो, मानिसकै रगतको खाँचो थियो। अनि परमेश्वरले यो पृथ्वीमा देख्नुभयो एउटा पनि धर्मी मानिस थिएन है, बाइबलमा लेखिएको छ धर्मी कोही पनि छैन, एउटा पनि छैन। अनि परमेश्वरले सुरुमा आदम र हव्वा है, सुरुमा जब परमेश्वरले मानिस बनाउनु भयो भूमिको माटोबाट, अनि उसको नाकमा जीवनको सास फुकिदिनु भयो र त्यो मानिस चाहिँ पवित्र थियो त्यतिखेर है। परमेश्वरले त्यसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, आफ्नै स्वरूपमा, पवित्र स्वरूपमा, प्रेम गर्ने स्वरूपमा हैन, नम्रताको स्वरूपमा, यस्ता प्रकारका गुणहरू त्यतिखेर सुरुको मानिसमा परमेश्वरले हालिदिनु भएको थियो। अनि परमेश्वरले एउटा बगैँचा लगाउनु भयो, अदनको बगैँचा है, एउटा बगैँचा परमेश्वरले लगाउनु भयो र मानिस जातिलाई त्यो बगैँचामा राखिदिनु भयो। अनि परमेश्वरले मानिसलाई आज्ञा गर्नुभयो, यो बगैँचामा भएका सबै रुखहरूको फल चाहिँ तैँले खाए हुन्छ, तर एउटा रुखको फल चाहिँ तैँले नखानु, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु भनेर परमेश्वरले मानिस जातिलाई आज्ञा गर्नुभयो। किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, आफ्नै रूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। अनि आफ्नै स्वरूपमा बनाइएको त्यो मानिस परमेश्वरप्रति कतिको इमान्दारी हुन्छ, कतिको आज्ञा पालन गर्छ या गर्दैन भन्ने कुरा जाँच्नको निम्ति परमेश्वरले मानिसलाई त्यो एउटा आज्ञा दिनुभयो, बगैँचामा भएको सबै रुखको फल तैँले खानु, तर एउटा रुखको फल चाहिँ नखानु। अनि मानिस जातिको सृष्टि गर्नुभन्दा पहिला नै परमेश्वरले पवित्र स्वर्गदूतहरूको सृष्टि गर्नुभएको थियो। लाखौँ र करोडौँ स्वर्गदूतहरू परमेश्वरले मानिसलाई बनाउनुभन्दा पहिला नै स्वर्गदूतहरू बनाउनु भएको थियो। अनि ती स्वर्गदूतहरूलाई परमेश्वरले केही विशेष प्रकारका कामहरू दिनुभएको थियो। र विशेष गरेर हामीले बाइबलमा तीनवटा कामहरू देख्छौँ है, तीनवटा स्वर्गदूतहरूको तीनवटा विभाजनहरू त्यहाँनिर हामी देख्छौँ है। अनि यहाँनिर विशेष गरेर एउटा स्वर्गदूत गब्रिएल है, गब्रिएल भन्ने एउटा स्वर्गदूत देख्छौँ र उसको ग्रुपमा लाखौँ र करोडौँ स्वर्गदूतहरू थिए भनेर हामीलाई बाइबलले बताउँछ।
पावर लगाउने ठाउँ छ? पावर लगाउने ठाउँ। पावर ब्याट्री फुल भयो।
अनि गब्रिएल स्वर्गदूत र उसको ग्रुपका स्वर्गदूतहरूको काम चाहिँ के थियो?
फ्लेक्सिङ लाइन लाइन छ तर जेल जेल चेक छ तपाईँ?
खबरलाई लाने ल्याउने गर्ने है, मेसेन्जर्सहरू थिए यिनीहरू। खबर आदान प्रदान गर्ने। अनि अर्को ग्रुप चाहिँ माइकल स्वर्गदूत, माइकलको ग्रुपका सेनाहरूको काम चाहिँ के थियो? लडाइँ गर्ने है। खसेको छ उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्म होच्याइस्। परमेश्वरले दिनुभएको त्यो सुन्दरता, ज्ञान र बुद्धिको कारणले गर्दाखेरि त्यो प्रधान स्वर्गदूतले विचार गर्यो कि मेरो सिंहासन परमेश्वरको सिंहासनको म बराबरीमा बनाउँछु र परमेश्वरका अरू स्वर्गदूतहरूभन्दा म चाहिँ ठुलो हुन्छु है, म चाहिँ के हुन्छु, परमेश्वरको पवित्र पर्वतको है सबैभन्दा उच्च टाकुरामा म चाहिँ विराजमान हुन्छु भनेर त्यसले घमण्ड गर्यो। अनि परमेश्वरले के गर्नुभयो, त्यो स्वर्गको महिमित स्थानबाट यसलाई तलतिर फालिदिनु भयो, जमिनतिर। स्वर्गको महिमित स्थानबाट यसलाई तलतिर फालिदिनु भयो। अनि यो झर्दाखेरि चाहिँ एक्लै झरेन है, प्रधान स्वर्गदूत परमेश्वरको दूत यो चाहिँ एक्लै झरेन, यसको ग्रुपको त्यो लाखौँ लाखौँ र करोडौँ सेनाहरूलाई, त्यो करोडौँ स्वर्गदूतहरूलाई साथमा लिएर यो चाहिँ तलतिर झर्यो। परमेश्वरको त्यो महिमित सिंहासनबाट यो चाहिँ तलतिर फाँकियो। अनि यो चाहिँ परमेश्वरको विरोधी भयो। परमेश्वरले आफ्नो दूतको रूपमा यसलाई बनाउनु भएको थियो। जब यसले विद्रोह गर्यो, त्यो घमण्ड गर्यो, परमेश्वरको विरुद्धमा पाप गर्यो, अनि यो चाहिँ के भयो, दूतबाट भूत हुन गयो है। परमेश्वरको महिमित स्थानबाट यो चाहिँ तल फालियो। अनि परमेश्वरले त्यस पछाडि के गर्नुभयो, स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो है। अनि परमेश्वरले घाम, जुन र ताराहरू बनाउनु भयो, जनावर, पशुपन्छी सबै कुराहरू बनाउनु भयो। त्यस पछाडि उहाँले मानिस बनाउनु भयो। मानिस भूमिको माटोबाट बनाउनु भयो भनेर बाइबलले हामीलाई भन्छ। र मानिसको नाकमा के फुक्नु भयो अरे, जीवनको सास फुकिदिनु भयो। अनि मानिस चाहिँ जीवित प्राणी भयो। यदि त्यो जीवनको सास मानिसभित्र नहुने हो भने ऊ चाहिँ के हो, त्यो माटो मात्रै हो। परमेश्वरले फुकिदिनु भएको जीवनको सास मानिसभित्र छ, हामीभित्र छ। त्यसकारण हामी जीवित हौँ, त्यसकारण हामी मानिस हौँ। वास्तवमा हाम्रो यो शारीरिक रूप चाहिँ मानिस होइन, हामीभित्र जुन जीवन छ, जुन भित्रीय मनुष्यत्व छ, त्यो चाहिँ के हो, वास्तविक मानिस हो। र त्यो चाहिँ परमेश्वरले दिनुभएको जीवन हो, आत्मा हो। र यो चाहिँ एक दिन के हुनेछ, परमेश्वरले फेरि फिर्ता लानुहुनेछ। र परमेश्वरले मानिसलाई त्यसरी बनाउनु भएपछि त्यो अदनको बगैँचामा राख्नु भएको थियो। अनि परमेश्वरले मानिसलाई भन्नुभयो, त्यो बगैँचाको सबै रुखको फल खाए हुन्छ, तर एउटा रुखको फल चाहिँ तैँले नखानु। अब त्यो प्रधान स्वर्गदूत र उसको सेनाहरू चाहिँ तल फालिसकिएको थियो। अनि यो चाहिँ के भयो, परमेश्वरको विरोधी भयो। र यसले परमेश्वर र मानिसको बिचको त्यो सम्बन्ध यसलाई रुचाएन। परमेश्वर त्यतिखेर मानिससँग फेस टु फेस भेट्नुहुन्थ्यो र फेस टु फेस एकदम बातचित गर्नुहुन्थ्यो, किनभने मानिसमा त्यतिखेर पापको प्रवेश भइसकेको थिएन। मानिस सिद्ध थियो, पवित्र थियो। अनि त्यो प्रधान स्वर्गदूत अर्थात् पतन भएको स्वर्गदूत, त्यो शैतान एउटा सर्पभित्र पस्यो। अनि सर्प गएर त्यो स्त्रीसँग गएर बोल्यो र स्त्रीलाई सर्पले सोध्यो, परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ? सर्पले भनिन्, त्यो स्त्रीले भनिन्, परमेश्वरले भन्नुभएको छ बगैँचाको सबै रुखको फल खाए हुन्छ, तर एउटा रुखको फल चाहिँ नखानु भनेर भन्नुभएको छ। अनि त्यो सर्पभित्र पसेर गएको त्यो शैतानले त्यो स्त्रीलाई भन्यो, यदि तिमीहरूले त्यो रुखको फल खायौ भने तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरू ज्ञानी हुनेछौ, बुद्धिमान हुनेछौ, परमेश्वर जस्तै तिमीहरू हुनेछौ यदि त्यो खायौ भने भनेर त्यसरी उसले त्यो कुराहरू लगाइदियो। अनि त्यो स्त्रीले के गरिन्, त्यो रुखको फल खाइन् अनि खाएर आफ्नो लोग्नेलाई पनि दिइन्। अनि यसरी दुवैजनाले के गरे, परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरको आज्ञालाई यिनीहरूले उल्लङ्घन गरे। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ के हो, पाप हो। त्यस पछाडि यिनीहरूले आफूलाई देखे, नाङ्गै भएको महसुस गरे है। त्यतिखेर यिनीहरूले नाङ्गै भएको महसुस गरे, यिनीहरू लजाए, यिनीहरू डराए, अनि यिनीहरू गएर लुके। अनि बेलुकी पख परमेश्वर आउनुभयो। परमेश्वरलाई थाहा थियो वास्तवमा तिनीहरू कहाँ छन् भनेर।
अनि परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो, ए आदम, ए आदम, त कहाँ छस्? परमेश्वरले देख्नुभएको थियो आदम कहाँ छ भनेर। वास्तवमा परमेश्वरले आदम र हवालाई तिनीहरूको हालत कस्तो छ, परमेश्वरले तिमीहरूलाई, है, मैले तिमीहरूलाई कुन स्थानमा कुन अवस्थामा सृष्टि गरेको थिएँ, तर त कुन अवस्थामा गिरिस, तेरो हालत के भयो? ए आदम, त कहाँ छस्? तिनीहरूले के गरेका थिए? नेबराका विभिन्न है पातहरू गाँसेर वस्त्र बनाए र त्यो हरियो पातहरू गाँसेर के गरे? आफ्नो लाजलाई छोपे, लाजलाई ढाके तिनीहरूले। अनि जब घाम लाग्यो है, घाम लागेपछि त्यो पात के हुन्छ? कक्रक्क पर्छ अनि के हुन्छ? ठाडो पर्छ, होइन? हो कि होइन? त्यो हरियो पात के हुन्छ? ठाडो पर्छ अनि तिनीहरूको नाङ्गोपन चाहिँ देखिन्छ। वास्तवमा परमेश्वर बिना हामीले गरेको धर्मकर्म, हामीले गरेको काज क्रियाहरू है, विभिन्न प्रकारका दान पुण्यहरू, विभिन्न प्रकारका असल कामहरू चाहिँ कस्ता छन्? त्यस्तै छन्। हामीले आफ्नै मेहनतले गरेको धर्म कर्महरू चाहिँ यस्तै छन्। यहाँनिर यशायाह 64:6 पदमा हामी अलिकति हेरौँ है।
यहाँ यसो लेखिएको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्।
हेर्नुहोस् है, यहाँ के भनेको छ? हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम चाहिँ कस्ता भएका छन् अरे? फोहोर झुत्रा जस्तै भएका छन्। हामी सबै पात चाहिँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले चाहिँ उडाइ लैजान्छन्। हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ। हाम्रा सबै धार्मिक कार्यहरू चाहिँ कस्ता छन् अरे? फोहोर झुत्रा जस्तै छन्। अनि परमेश्वरले हेर्नुभयो त्यो मानिसलाई, उसको कमजोरीपना परमेश्वरले देख्नुभयो र त्यस पछाडि परमेश्वरले के गर्नुभयो? एउटा जनावरलाई मार्नुभयो र त्यसको छालाको वस्त्र बनाएर मानिस जातिलाई है, आदम र हवालाई, त्यो सुरुको मानिसलाई परमेश्वरले लगाइदिनु भयो एउटा जनावर मारेर बलिदान। त्यो जनावरले के देखाउँछ? भविष्यमा परमेश्वरको योजना, मानिस जातिको पापको प्रायश्चितको निम्ति परमेश्वरले गर्नुहुने योजना, त्यसलाई देखाउँदछ। अनि यहाँनिर हामी के देख्छौँ भने परमेश्वरले जब सुरुको मानिसलाई आदम र हवालाई बनाउनु भयो, तिनीहरूलाई कस्तो स्वभावमा बनाउनु भएको थियो? परमेश्वरले आफ्नो स्वभावमा बनाउनु भएको थियो भनेर यहाँ लेखेको छ। उत्पत्ति 1:26 र 27 तपाईँले पढ्नुभयो भने यहाँ के लेख्दछ भने, फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो। कसको स्वरूपमा अरे? परमेश्वरको आफ्नै स्वरूपमा, पवित्र स्वरूपमा, सिद्ध स्वरूपमा, धार्मिक स्वरूपमा परमेश्वरले के गर्नुभयो? आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भएको थियो। अनि जब आदम र हवाले पाप गरे, त्यस पछाडि तिनीहरूले के गरे? तिनीहरूको पापी स्वभावमा, आफ्नै स्वभावमा सन्तान जन्माए। उत्पत्ति 5 अध्याय त्यसको 1 देखि 3 यसरी लेखेको छ यहाँनिर, परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी नै गरी बनाउनु भयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, आदम हिब्रू भाषाको वर्ड हो यो, र त्यसको नेपालीमा चाहिँ मानिस है, आदम। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, सुरुको मानिसलाई, त्यसलाई चाहिँ परमेश्वरले परमेश्वरको आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो। अनि जब आदमले सन्तान जन्मायो, त्यतिखेर चाहिँ आदम र हवा पापमा फसिसकेका थिए। अनि तिनीहरूले आफ्नै स्वरूपमा, त्यो परमेश्वरको स्वरूपमा होइन, त्यो सिद्ध र पवित्र स्वरूपमा होइन, त्यो पापी स्वरूपमा तिनीहरूले के गरे? सन्तान जन्माए। अनि त्यो पाप उनीहरूको सन्तानबाट भएर पुस्ता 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 गर्दै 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 तपाईँ र म कहाँ पनि आइपुग्यो है। त्यो पाप, हाम्रा पुर्खाले गरेको पाप, सुरुको मानिसले गरेको पाप पुस्ता पुस्ता गर्दै हाम्रा हजुरबा हजुरआमा बुबा त्यसरी हुँदै हुँदै तपाईँ र म कहाँ पनि त्यो पाप आइपुग्यो। अनि हामी चाहिँ यो पृथ्वीमा जन्मिएर विभिन्न प्रकारका खराब कामहरू गरेर, चोरेर, ढाँटेर, ठगेर, वेश्यावृत्ति गरेर, यस्ता विभिन्न नराम्रा कामहरू गरेर तपाईँ र म पापी भएको होइन। बुझ्नुभयो? तपाईँ र म यो पृथ्वीमा घिनलाग्दा कामहरू गरेर, अर्कालाई ठगेर, चोरेर, लुटेर, झुट बोलेर, व्यभिचार गरेर, हत्या गरेर, डकैती गरेर तपाईँ र म पापी भएको होइन। हामी चाहिँ आमाको गर्भबाट नै पापी भएर जन्म्यौँ, त्यसकारण हामीले पाप गरेको। आमाको गर्भदेखि नै पापी भएर पापमा मेरी आमाले मलाई के गरिन्? गर्भधारण गरिन् है। म के भएँ? पापैमा जन्म लिएँ। आमाले मलाई के गरिन्? पापमा नै गर्भधारण गरिन्। त्यो पुर्खाले गरेको पाप मेरा बाबुआमामा आइपुग्यो। अनि मैले के गरेँ? आमाको गर्भमा नै पापमा जन्म लिएँ। त्यसकारण म जन्मिसकेपछि के गर्छु? पाप गर्छु। मैले जन्मिसकेर पाप गरेर म पापी भएको होइन, पापी भएर जन्म लिएको कारणले म पापी भएको हो। अब परमेश्वरको वचनमा के लेखेको छ? पापको मजदुरी, पापको ज्याला चाहिँ के हो? मृत्यु हो है। पापको ज्याला चाहिँ के हो अरे? मृत्यु हो। भजन सङ्ग्रह 49 7 देखि 12 र 20 यहाँ यसरी लेखेको छ, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन। हेर्नुहोस् है, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती मानिसहरू तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। 20 पदमा के लेखेको छ? समझ शक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। के हो अरे? समझ शक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो भनेर यहाँनिर भनेको छ। 7 पद, 8 पद र 9 पद यहाँनिर हामी के पाउँछौँ? कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन र मानिसको जीवन चाहिँ के हुन्छ अरे? बहुमूल्य हुन्छ। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिले पनि यथेष्ट हुँदैन वा परमेश्वरलाई उसले उसको जीवनको मोल कहिले पनि दिन सक्दैन। पापको ज्याला के हो? मृत्यु हो। पापको कारणले गर्दाखेरि उसको ज्याला चाहिँ के तिर्नुपर्ने भयो? मृत्यु है, मर्नुपर्ने भयो। परमेश्वरले अरू कुनै पनि कुराहरू लिएर हाम्रो जीवनको भुक्तानी है स्वीकार गर्नुहुने छैन, हाम्रो जीवनलाई क्षमा गर्नुहुने छैन। मर्नु पर्दछ, मृत्यु, मृत्यु। धर्मशास्त्रमा के लेखेको छ? हिब्रूको किताब 9:22 तिर त्यहाँ लेखेको छ, रगतले प्राय सबै थोक शुद्ध गर्दछ। केले अरे? रगतले प्राय सब थोक शुद्ध गर्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगतले मात्रै के गर्छ अरे? सब थोक शुद्ध गर्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। रगत चाहिँ के को लागि हो अरे? पापको क्षमाको लागि हो रगत, पाप धुनको लागि हो, पापको प्रायश्चितको लागि हो रगत। त्यसकारण परमेश्वरले मानिसलाई भन्नुभयो, तैँले रगत खानु हुँदैन है। परमेश्वरले मानिसलाई भन्नुभयो, तैँले खुन खानु हुँदैन, रगत खानु हुँदैन, रगत पिउनु हुँदैन, किनभने रगतमा चाहिँ जीवन हुन्छ र त्यो चाहिँ पापको प्रायश्चितको निम्ति बगाइनु पर्दछ। परमेश्वरले रगत चाहिँ पाप क्षमाको निम्ति दिनुभएको हो। र अघि हामीले बाइबलमा दुईवटा भागहरू हेर्दै थियौँ। एउटा चाहिँ के हो अरे? पुरानो करार, अनि अर्को चाहिँ के हो? नयाँ करार। पुरानो करारमा के छ? पशुपन्छीहरूको, जनावरहरूको रगत चढाउने र त्यो रगतले हाम्रो पापहरूलाई ढाक्ने है। पुरानो करार यदि मानिसले आफ्नो पापको प्रायश्चितको लागि परमेश्वरलाई जनावर र पशुपन्छीको रगत चढायो भने परमेश्वरले त्यो रगतलाई देखेर, त्यो चढाइएको रगतलाई देखेर मानिसको पापलाई के गर्ने? क्षमा गर्ने है। त्यो हो करार, त्यो हो एउटा सम्झौता। पुरानो करार, ओल्ड टेस्टामेन्ट है, पुरानो करार। मानिसले के गर्ने अरे? रगत चढाउने जनावर र पशुपन्छीहरूको, अनि परमेश्वरले त्यो रगतलाई देखेर पाप क्षमा गर्ने। त्यो चाहिँ के हो? पुरानो करार हो, पुरानो करार। अनि यो सिस्टम चाहिँ है, यो बलिदानी प्रक्रिया चाहिँ, यो प्रणाली चाहिँ के थियो? पर्फेक्ट थिएन है, सिद्ध थिएन। यो सिस्टम चाहिँ पर्फेक्ट थिएन। त्यसकारण यो चाहिँ केही समयको लागि परमेश्वरले दिनुभएको नियम थियो, केही समयको निम्ति। अनि मानिसको पापको प्रायश्चितको लागि चाहिँ मानिसकै रगतको खाँचो थियो। मान्छे।
यसकारण पुरानो करार चाहिँ जनावर पशुपन्छीको रगतसँग सम्बन्धित छ भने नयाँ करार चाहिँ प्रभु येशू ख्रीष्टको रगतसँग सम्बन्धित छ। हामीले हेर्न सक्छौँ प्रस्थानको पुस्तक 24:1-8 पदसम्म। फेरि उहाँले मोशालाई भन्नुभयो, तँ हारून, नादाब, अबीहू र इस्राएलका धर्मगुरुहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आऊ र टाढैबाट आफ्नो भक्ति चढाऊ। तर मोशा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोशाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोशाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इस्राएलका 12 कुल अनुसार 12वटा ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इस्राएलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होमबलि र साँढेहरूको मेलबलि चढाए। मोशाले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूका सामुन्ने पढे। तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोशाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्नो यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। यहाँनिर हामी के देख्छौँ भने मोशाले जनावर र पशुपन्छीको रगत लिएर परमप्रभुको सामुन्ने मानिसहरूमाथि छर्केको कुराहरू पाउँदछौँ। यसकारण पुरानो करार चाहिँ अनि पशुपन्छीको रगतसँग सम्बन्धित छ। मानिसले जनावर र पशुपन्छीको रगत परमेश्वरलाई चढाउने अनि परमेश्वरले ती चढाएको रगतलाई देखेर मानिसहरूको पापलाई क्षमा गर्ने यही सिस्टम नै पुरानो करार हो। अनि जनावर र पशुपन्छीको रगतको बारेमा अथवा पुरानो करारको बारेमा नयाँ करारमा हिब्रू 10:4 पदमा यसरी लेखेको छ, साँढे र बोकाहरूको रगतले अथवा जनावर र पशुपन्छीको रगतले पाप हरण गर्न असम्भव छ भनेर पनि त्यहाँ त्यसरी लेखिएको छ। यसकारण हामी पुरानो करार चाहिँ पूर्ण छैन, सिद्ध छैन, पर्फेक्ट छैन भनेर हामी बुझ्न सक्छौँ। यसकारण नयाँ करारको जरुरत परेर आज प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध, उहाँले बगाउनु भएको रगतसँगको सम्बन्ध यसरी नयाँ करारमा चाहिँ हामी बुझ्न सक्छौँ। यहाँ हिब्रूको 8:13 पदमा यसरी लेखेको छ, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलोलाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जानेछ भनेर हामीले यहाँ देख्न पाउँछौँ। यहाँ हिब्रू 10:19 र 20 पनि हामी यसरी पाउँदछौँ। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ भनेर हामीले यहाँ पाउँदछौँ। त्यस कारणले प्रभु येशू ख्रीष्टद्वारा नै अनि उहाँमा उद्धार मुक्ति छ र उहाँको बलिदानले चाहिँ हामीलाई शुद्ध तुल्याउनु भएको छ, धोइदिनु भएको छ भनेर हामी नयाँ करारको खाँचो चाहिँ यसरी परेको प्रभु येशू ख्रीष्टले सधैँको निम्ति उहाँले हाम्रो पापको सट्टामा उहाँले आफ्नो सुन्दर शरीरलाई बलिदान दिनुभयो र त्यो सुन्दर शरीरबाट रगत बगाउनु भयो र सधैँको निम्ति उहाँलाई विश्वास गर्ने हरेकलाई उहाँले अनि क्षमा अनि उद्धार र मुक्ति दिनुहुन्छ। हिब्रू 10:12 यसरी लेखिएको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो भनेर यहाँ यसरी लेखेको छ। त्यस कारणले प्रभु येशू ख्रीष्ट मानिसको रूपमा यस संसारमा आउनुभयो। मानिसको पापलाई हरण गर्नका लागि, धुनका लागि चाहिँ मानिसकै रगत चाहिन्थ्यो अनि त्यो शुद्ध रगत चाहिन्थ्यो अनि त्यो शुद्ध चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले गर्नुभएको बलिदान र उहाँले बगाउनु भएको रगतले आज नयाँ करारमा आएर हामीले यो पापको क्षमा चाहिँ ख्रीष्ट येशूमा पाएका छौँ। अनि उहाँले अब धेरैचोटि होइन, एकैचोटिमा यो पापको बलिदानलाई चाहिँ उहाँले पुरा गर्नुभएको छ। त्यस कारणले नयाँ करार चाहिँ पर्फेक्ट छ, प्रभु येशू ख्रीष्टले पर्फेक्ट बनाउनु भएको छ। त्यस कारणले नयाँ करारमा यो पुरा गर्नुभएको छ। हालेलुया, प्रभुलाई धन्यवाद। यहाँहरू जतिजनाले यो भिडियोलाई सुन्नुभएको छ, सुनेर आशिषित हुनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह।